हुने बित्तिकै उर्मिलालाई गाह्रो भयो होइन, त्यही भएर सिस्टरले चाहिँ गर्नुभयो के अरे एक्सरे के भन्छ त्यसलाई, इसिजी गरेर चाहिँ यो चाहिँ ट्रोपोनिन समथिङहरू चाहिँ चेक गर्नुपर्छ अरे होइन। अब उसको चाहिँ चेस्ट पेन भएको नि त, छाती पेन भएको हो होइन, त्यही भएर यो चाहिँ मनमा हुन्छ अरे, यसको रिपोर्ट चाहिँ तुरुन्तै आउँछ अरे। त्यही भएर चाहिँ मनको बिल्डिङमा लगेर चाहिँ छोडिदिनु लगाएको मैले यो चेकअप चाहिँ भनौँ न। चाहिँ उर्मिलाको चाहिँ हार्ट एट्याक हो कि भन्ने चाहिँ शङ्का हो खासमा होइन, चेस्ट पेन एकदमै भयो भन्दैछ नि त होइन, त्यही भएर चाहिँ यो चेक गर्नै पर्छ अरे। यो ल्याबमा लगेर छोडिदिनु, 2 घन्टामा रिपोर्ट आउँछ। यो चाहिँ यो मनमोहनको ल्याब हो है, यतापछि अर्को बिल्डिङको ल्याब हो भनौँ न। यहाँबाट माथि छ ल्याब चाहिँ यहाँनिर। उसलाई चाहिँ लास्टै गाह्रो भइरहेको थियो, त्यही भएर आज चाहिँ यहीँको ऊ खान्छु भन्दै थियो होइन, ब्ल्याक टी खान्छु भन्दै थियो होइन, त्यही भएर यहीँको ब्ल्याक टी ल्याइदिएँ। तर उसले नरुचाउन पनि सक्छ, किनभने उसलाई यो मसला छैन केही छैन होइन, चेस्ट पेन भयो भने चाहिँ खाने त हो कि होइन थाहा छैन। फेरि इको गर्नुपर्छ अरे भने भएर यो म चाहिँ नयाँ बिल्डिङमा चाहिँ यो मनमोहनपट्टि चाहिँ डेट लिन आएको छु है। चाहिँ इको लागि चाहिँ आज दिउँसो 3 बजेको चाहिँ टाइम पाएको छौँ होइन, अब 3 बजे गर्छौँ। हिजो चाहिँ मलाई पनि हल्का रुगाखोकी ज्वरो आए जस्तो भएर चाहिँ म चाहिँ हिजो घरमै बसेको थिएँ होइन, भाइले आएर हेरेको थिएँ यहाँनिर चाहिँ होइन। अब अहिले इको पनि 3 बजे भन्दैछ, बेलुका चाहिँ भाइ नै आएर बस्छ होला आज पनि सायद। उर्मिला चाहिँ हिजो डायलिसिसबाट आइछिन्, अनि म थिइनँ, भाइले ओछ्यानमा राखिदिएर खै कहाँ गएको रे, यहाँबाट खसेर बुढी त घाइते। अनि त्यही भएर सिस्टरहरूले चाहिँ यो आफै बल, यसको बल आमामामा एकैछिन मुर्छा पर्छ, एकैछिन अहिले बल निस्क्यो यसको हेर्न।
यसरी गर्नुहुन्छ कि भने अब यहाँबाट रगत झिक्ने भयो, अब केही हुँदा हुँदा।
घर चाहिँ बिस्तारै गर्दा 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 हस्पिटलको बेड चाहिँ घरको बेड जस्तै हुन्छ भने हेर्नु न, सामान थप्दा थप्दा सिरानी थप्यो, कहिले के थप्यो, लुगा थप्यो होइन, यस्तो हुने क्या। अनि यो सामानहरू चाहिँ होइन खासमा यहाँ राख्न पाइँदैन नि त होइन, उता उता उसमा लगेर राख्नुपर्ने हुन्छ होइन। तर त्यहाँनिर चाहिँ अस्ति लास्ट टाइम चाहिँ हाम्रो उडुस पऱ्यो क्या, त्यही भएर हामीले चाहिँ यहीँ प्याक गरेर राखेका हौँ।
सक्यो
दिउँसो यतिखेर चाहिँ अलिक फ्रेस हुन्छ, अनि अहिले एकछिनमा फेरि फटफटिन्छ। भन के भयो, के भयो?
भोक लाग्यो।
भोक लाग्यो? खाने चाहिँ होइन, भोक लाग्ने मात्रै हो, के खाने? त्यो पैसा तिर्नुपर्ने, पैसा तिर्नै बिर्सेछ हेर्न। त्यही भएर उर्मिलालाई चाहिँ त्यहाँ क्युमा राखिदिएर यो पुरानो बिल्डिङमा चाहिँ पैसा तिर्न जाँदैछु।
हजुर, 3 बजेसम्मको त्यहाँ जानुहोस् भन्दै हुनुहुन्छ।
के भयो? उर्मिलाको चाहिँ इको गर्न आएको थियो होइन, त्यही भएर यहाँ माथि इको गराएर यहाँ माथि कफी खान ल्याएको है। डक्टरले चाहिँ दुईजना डक्टर फेरेर हेर्नुभयो, मुटुमा चाहिँ केही प्रब्लम देखिया हो कि भने जस्तो कुरा गर्दै हुनुहुन्छ होइन, तर एक्ज्याक्ट त्यही हो भन्ने चाहिँ स्योर भएको छैन। त्यही भएर हामीलाई चाहिँ भोलि बिहान फेरि 9 बजेको टाइममा चाहिँ बोलाउनु भएको छ यहाँनिर। त्यही भएर आज हामीलाई रिपोर्टहरू केही पनि दिनु भएन है। अब चाहिँ हामी चाहिँ त्यही भएर चाहिँ भोलि बिहान यो रिपोर्ट नहेरिकन स्योर भन्न सकिन्न के भएको हो भनेर। चाहिँ मनमोहनको यो क्याफेटेरियाको छतको होइन, उसबाट देखिने सिन हो। यहाँबाट चाहिँ होल काठमाडौँ देखिन्छ यस्तो चाहिँ। उर्मिलालाई उता सिद्धार्थ क्याफे रुफटपमा लगेको थिएँ होइन, तर त्यहाँ चाहिँ केही नखाने उर्मिलाले भन्न थालिन् होइन, त्यही भएर यहाँ पनि खाने त केही पनि होइन है, यसो घुमाउनु हुन्छ भनेर चाहिँ सुरेश वाग्लेको बिल्डिङपट्टि लिएर आएको छु। यो अर्को बिल्डिङ हो है होइन, यहाँनिर नि उसले खाने त केही पनि होइन होइन, त्यही पनि म चाहिँ एक कप चिया खान्छु भनेर आएको। अब म चाहिँ एक कप चिया खान्छु, 20 रुपिस कप हो चिया चाहिँ है।
उर्मिला चाहिँ यतिकै मलाई हेर्छ बस्छ होइन त। बेलुका बेलुका भएपछि चाहिँ फेरि ज्वरो आउन थाल्ने क्या उर्मिलालाई चाहिँ होइन। त्यही भएर अहिले चाहिँ ज्वरो भन्दा नि फेरि प्रेसर एकदमै लो भएछ होइन, अनि सुगर पनि लो जस्तै भएको छ होइन। त्यही भएर म चाहिँ बाहिर गएर चाहिँ त्यो के अरे उखुको जुस लिन जान लगाएको होइन। उखुको जुसमा चाहिँ त्यो बिरे नुन हिजै मैले टन्नै किनेर ल्याइदिइसकेको छु। यत्रो प्याकेटको 25 रुपियाँ पर्दो रहेछ क्या, किनेर ल्याइदिएछु। अब त्यो उखुको जुसमा त्यो बिरे नुन चाहिँ अलिक धेरै हालेर खुवाइदिन्छु, खुवाउनु चाहिँ अलिकति प्रेसर चाहिँ आउँछ कि भनेर हो होइन। अब हेरौँ एकछिनमा के हुन्छ अवस्था। बेलुका बेलुका भएपछि धेरै गाह्रो हुने क्या। अनि आज चाहिँ डक्टरले चाहिँ मुटुको पनि समस्या हो कि, किनभने आज हामी इको गर्न गएको थियौँ होइन। अनि इकोमा चाहिँ मुटुको समस्या जस्तो देखियो अरे, त्यही भएर आज रिपोर्ट दिनु भएन। भोलि बिहान फेरि 9 बजे चाहिँ आएर देखाउनु भन्नुभएको छ डक्टरले होइन। त्यही भएर चाहिँ अनि हामी एकदमै कन्फ्युज छौँ है। अब भोलि बिहान नभइकन चाहिँ थाहा हुँदैन के हो यो भनेर चाहिँ। हेर्नु यस्तो मुखमा यस्तो घाउहरू आइरहेछ, भित्रबाट उक्सेको घाउ क्या, यस्तो घाउहरू उक्सिरहेको छ, ज्वरोले गर्दाखेरि होला भएको होला यो चाहिँ सायद। त्यही हो, मैले अहिले ल्याइदिएको जुस चाहिँ के अरे के को रे यो उखुको, यो खाएपछि चाहिँ प्रेसर अलिकति आउँछ कि भनेर।
त्यो यो मात्रै हो त, के के हालेको छु
यसमा बिरे नुन पनि हालिदिएको छु मैले। यही हो अस्ति पट्टा किनेको बिरे नुन चाहिँ 25 रुपियाँ यसको। यो खुवाएपछि चाहिँ अलिक,
म त खान्न है यस्तो जाब त छ्या।
अनि यसले त प्रेसर आउने, अनि अब अरू केही पनि नखाने, अनि खान्न ल नखाएर हुन्छ झन्। आज पनि उर्मिलालाई खाना चाहिँ भाइले नै लिएर आएको होइन, त्यही भएर म चाहिँ आज दिदीकोमै बस्छु। आज भाइले नै कुर्छ होइन। हिजो एक दिन पनि भाइ बस्यो, अब आज एक दिन पनि भाइ बस्छ, अनि भोलिदेखि त म नै बस्छु। अलिकति सन्चो नभए जस्तो भएर हो होइन, नत्र भने मै बस्थेँ। अलिकति हस्पिटल बस्दा बस्दा चाहिँ खै योपालि के भयो, अलिकति आफ्नै जिउ करकर खाए जस्तो समथिङ के के जस्तो भएर चाहिँ बसिनँ। दुई रात चाहिँ बसिएन भनौँ न, हिजो एक रात भयो, अब आजको एक रात भयो होइन। त्यही भएर दिदीकोमा चाहिँ मरेलाई चाहिँ खाना दिदीले नै रेडी गर्नुभएको छ होइन। अब उर्मिलाको लागि चाहिँ अब भाइले लिएर आइहाल्यो, खाना खाँदैछन्। अनि त्यसपछि चाहिँ घरतिर हिँडी म चाहिँ अब दिदीकोमा त्यहीँ गएर खाना खान्छु म चाहिँ भनौँ न।